मेरा खुसीहरूमा रमाउने तिमीलाई म आज मेरो शब्दहरूमा समेट्दैछु। समाजका यावत प्रश्नहरूको मतलब नगरी मेरा हात थाम्न साहस गर्ने तिमीलाई माघका चिसा रातहरूमा जब जुन पनि काँप्दै लुक्न खोज्थ्यो बादलहरूमा हामी हुन्थ्यौँ। डेराको दिउँसै अँध्यारो पर्ने कोठामा भेलभेटको ब्ल्याङ्केट आधा आधा बाँड्दै, घरि दायाँ घरि बायाँ कुल्टे फेर्दै, त्यो ठिहिराउने जाडोमा निद्रा खोज्दै, अनि तिमी आफ्नो आङ नढाकी आफूतिर नराखी मलाई सारिदिन्थ्यौ उही पुरानो भेलभेटको ब्ल्याङ्केट। दिनभरि सहरको धुलो खाँदै, अफिसका फाइलहरूमा अल्मलिँदै, साझा बसमा उभिँदै ठेलिँदै म डेरा फर्किन्थे। तिमी मेरो खुम्चिएको गालालाई हाँस्न उक्साउँथ्यौ आफ्नो हँसिलो मुस्कानले, अनि म बिर्सन्थे, मानौ घाउले एनेस्थेसिया पाएपछि दुखाइ भुल्यो। सधैँ म पछि भान्सा उठाउने तिमी, मैले त खै कहिल्यै सोधिन र कहिल्यै बुझिन तिमी अघायौ या अघाइनौ। महिना मर्दा जब घरबेटीलाई बुझाउनु पर्थ्यो हामीले दिनचर्याका महसुलहरू, तब सङ्घारमा मलाई रोक्दै सिरानी पल्टाई भरिदिन्थ्यौ तिमीले मेरा अधुरा हातहरू खुत्रुकेमा सङ्घालेका खुसीहरूले, अनि मात्र पो नयाँ महिना सुरु हुन्थ्यो।